धेरै ख्रिस्टियनहरूले दशै सम्बन्धी चाहिँ विभिन्न प्रश्नहरू गरिराख्नु भएको छ। ख्रिस्टियनहरू भर्खर भर्खर विश्वास गर्दै गर्नुभएका विश्वासीहरू र कतिजना पुरानै विश्वासीहरूले पनि दशै सम्बन्धी यो दशैंको बेला, चाडबाडको बेला हामीले के गर्न, के नगर्ने, के गर्दा हुन्छ होला, कसो गर्दा हुन्छ होला, आफन्तको घरमा जाने कुराहरूदेखि लिएर हैन खानेकुराहरू के कसो गर्दा ठिक हुन्छ होला भनेर मलाई यति धेरै मेसेजहरू आइरहेको छ मेरो टिकटकमा अनि हाम्रो फेसबुक पेजमा, इन्स्टाग्राममा, युट्युबमा धेरै प्रश्नहरू अहिले चाहिँ धेरै आइरहेको छ। त्यो कारणले आज मैले तपाईहरुको सम्पूर्ण प्रश्नलाई समेटेर एउटै भिडियोमा जवाफ दिनको लागि यो भिडियो बनाउँदैछु। तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र दशै सम्बन्धी तपाईले के गर्न हुने, के गर्न नहुने, कुन ठाउँमा जान हुने, के खान नहुने भन्ने विषयमा तपाईहरुले बुझ्न पाउनुहुन्छ। सबैभन्दा पहिलो कुरो, धेरैजनाले चाहिँ दशैंको समयमा हामीले टीका लाउन मिल्छ कि मिल्दैन भनेर पनि प्रश्न गर्नुभएको छ। यसको एउटै उत्तर हुन्छ, मिल्दैन। टीका भनेको फरक विषय हो। टीका भनेको कुनै पनि देवी देवताको आशिष थाप्नको निम्ति चाहिँ टीकाद्वारा आशिष थाप्ने हो। आफूभन्दा ठुलो बडाको हातबाट चाहिँ देवी देवताको आशिष स्वरूप टीका लाउने हो। त्यो भएर बाइबलले हामीलाई प्रष्ट भनेको छ, हामीले हाम्रो परमेश्वर पिता बाहेक, हाम्रो परमेश्वर बाहेक अरू कसैको पनि आशिष थाप्न मिल्दैन। र दशाज्ञामा पनि प्रष्ट लेखेको छ, हामीले एक परमेश्वर बाहेक अरू कुनै पनि देवी देवतालाई पुज्न अथवा त्यसमै आस्था राख्न मिल्दैन। अर्को कुरो, दशैंको बेलामा आफन्तजनहरूले घरमा बोलाउनुहुन्छ, अब टिकै नलाए पनि त यसो खानपिन गर्न त मिल्छ होला नि भनेर मेसेज गर्नुभएको छ। र कतिजनाले आफन्तको घरमा अब खानपिन गर्न बोलाउँदा के गर्ने होला, त्यो अवस्थामा त्यहाँ जाने कि नजाने भनेर भन्नुहुन्छ। त्यहाँ त फेरि कति भाकल गरेको हुन्छ हैन, खसी बोकाहरू भाकल गरे हुन्छ, पूजाआजा गरेको हुन्छ, त्यो उसमा के गर्ने, खाने कि नखाने, त्यो खान हुन्छ कि हुन्न भन्ने कुराहरू गर्नुभएको छ। यसमा दुईटा कुरा छ। पावलले हामीलाई शिक्षा दिँदै गर्नुहुँदा बाइबलले शिक्षा हामीलाई दुई तरिकाले दिएको छ। हामीलाई सुसमाचार सुनाउनको निम्ति चाहिँ अन्य जातिहरूको बीचमा गएर त्यहीँ बस्न, त्यहीँ खानको निम्ति भनेको छ। र पावल आफै पनि धेरैचोटि चाहिँ अन्य जातिहरूकै बीचमा सुसमाचार प्रचार गर्दै त्यही उनीहरूसँगै बसेर खाएको कुराहरू छ। यद्यपि येशू ख्रीष्ट आफैले पनि सामरियामा गएर त्यही ठाउँमा बसेर खाएको कुराहरू पनि छ, जसलाई चाहिँ यहुदीहरूले यिनीहरूले चाहिँ मूर्तिपूजा गर्छ, यिनीहरूले अरू देवीदेवतालाई भाकल गरेको खानेकुराहरू हुन्छ भनेर उनीहरूको गाउँमा नि पस्दैनथे। तर येशू चाहिँ त्यही गाउँभित्र गएर बसेर तपाईँले सामरीको जुन घटना, पानीको घटना हेर्नुभयो भने त्यहाँनिर चाहिँ प्रष्ट छ हैन, सामरीको स्त्रीको बारेमा। त्यहाँ चाहिँ उहाँ सामरीमै गएर खानपिन गर्नुभयो, त्यही रात त्यहीँ नै बस्नुभयो भन्ने कुराहरू छ। भनेपछि पावलले नि प्रष्ट के भनेको छ भने हामी स्वतन्त्र छौँ संसारका कुराहरूबाट, हामी संसारको बन्धनहरूबाट स्वतन्त्र भएको कारणले गर्दा यदि हामीलाई कुनै हाम्रो आफन्तहरूले उहाँहरूको घरमा बोलाउनुहुन्छ भने हामी सहजै जान सक्छौँ। यद्यपि तपाईँले हैन दशैंको टिकाकै दिन दशैंकै बेला जानुपर्छ भन्ने त होइन, तर पनि कतिचोटि तपाईँको छुट्टी भएको कारणले, सबैजना बिदामा भएको कारणले एकैचोटि त्यही टाइममा चाहिँ सबै परिवारलाई भेट्न पाउने भएको कारणले अर्को टाइममा त पाइँदैन त्यसरी एकैचोटि परिवारमा भेट्नलाई, दशैंकै टाइममा भेला भएको हुन्छन् हैन सबैको घरमा, त्यही टाइममा बोलाउँदाखेरि भेटघाट गर्ने एउटा अवसर पनि हो। तपाईँ कुनै पनि शङ्का नगरिकन जान सक्नुहुन्छ। र पावलले भनेको जस्तो उनीहरूले तपाईँको टेबलमा खानेकुरा के ल्याएर दिन्छ नसोधिकन मजाले खान सक्छौ भन्नुभएको छ हैन पावलले। तर याद गर्नुहोस्, पावलले अर्को कुरा नि के थप्नु भएको छ भने यदि यो मैले तपाईँलाई खानको निम्ति दिएको चिज चाहिँ यो त भाकल गरेर काटेको चिज हो अथवा यो त हाम्रो प्रसाद हो, यो त हाम्रो पूजा गरेको चिज हो भने चाहिँ त्यो समयमा चाहिँ तपाईँले चाहिँ त्यो खानेकुरालाई चाहिँ इन्कार गर्नुपर्ने हुन्छ। किनभनेदेखि प्रसाद भनेको यो आशिष हो। जस्तै अघि टीका भने नि, टीका र प्रसाद उस्तै चिज हो, कुनै पनि देवी देवतालाई समर्पण गरेर आशिषको रूपमा लिने हुन्छ र त्यो भएर हामीले त्यो कुराहरू खाँदैनौँ। तर हामीलाई नसोधिकन, हामीलाई त्यो कुरा नभनिकन उनीहरूले पकाएको कुरो ल्याएर दिन्छन् भने हामीले खान सक्छौँ। यद्यपि फेरि अर्को प्रश्न के रहन्छ, हामीलाई अलरेडी पहिला नै थाहा थियो त उसको घरमा त भाकलै गरेर पकाउँछ हैन, पूजा गरेरै खसी बोका काट्छ भन्ने थाहा छ, उसले नभने पनि हामीलाई थाहा छ त त्यस्तो चिज नै खान हुन्छ र भन्ने प्रश्न गर्छौँ। हुन्छ मजाले, तपाईँले त्यसमा शङ्का नगर्नु। यदि तपाईँको विवेकले तपाईँलाई दोष दिन्छ होइन यो त खान मिल्दैन भन्ने जस्तो तपाईँको विचार छ भने तपाईँले नखाइदिनुहोस्, त्यो ठिक छ। तर तपाईँलाई नसोधिकन उहाँहरूले खानेकुरा ल्याएर दिनुभएको छ भने तपाईँले केही प्रश्न नगरिकन खान सक्नुहुन्छ। जस्तै तपाईँले मासु पसलमा गएर कहिले पनि यो पूजा गरेको कुखुरा हो कि पूजा गरेर काटेको खसी हो कि भनेर कहिले पनि सोध्नुहुन्न। उसँग तपाईँले मासु माग्नुहुन्छ, उसले काटेर दिन्छ। तर याद गर्नुहोस्, कुनै पनि पसलमा देउतालाई पहिलो बिहानै उठ्ने बित्तिकै उसले त्यो मासु देउतालाई नचढाइकन उसले बेच्दैन। मासु पसलमा पूजा गरेर मात्रै बेच्छ भन्ने सबैलाई थाहा छ। सबै कुराहरू पूजा गरेरै काट्छ भन्ने पनि सबैलाई थाहा छ। यद्यपि तपाईँले नसोधिकन लिनुहुन्छ हो, त्यो तरिकाले तपाईँले खान मिल्यो कि तपाईँलाई थाहा छ उनीहरूले पसलमा पूजा गरेर काट्छन्, उसले त्यो मासु पहिला देउतालाई चढाउँछ भन्ने पनि थाहा छ र पनि तपाईँले किनेर ल्याएर खाइराख्नु भएको छ। त्यस्तै उनीहरूको घरमा भाकल गरोस् होइन, पूजाआजा गरोस्, त्योसँग हामीलाई मतलब छैन। हामीलाई उनीहरूले आदरपूर्वक ल्याएर दिएको कुरो हामी खान सक्छौँ र हाम्रो घरमा पनि उहाँहरूलाई बोलाएर खुवाउन सक्छौँ। यसमा तपाईँले शङ्का नगरिकन खानुहोला। यसमा चाहिँ ध्यान दिनुपर्ने कुरो, यदि यो भाकलै गरेको हो, यो त प्रसाद हो भनेर ल्याएको चिज चाहिँ तपाईँले कुनै पनि कुरो नखानुहोस्, त्यो खान हुँदैन। पावल आफैले पनि प्रसाद हो, भाकल गरेकै हो भनेदेखि चाहिँ तिम्रो खातिर त होइन, तर त्यो भन्नेको विवेकको खातिर भनेको छ कि भनेको हामीलाई त त्यो प्रसादै हो भन्ने थाहा पाएर पनि हामी खान सक्छौँ, त्यसको लागि ठुलो कुरो भएन। तर उसले हेर्दाखेरि के हुन्छ, उसले बुझ्दाखेरि यसले त प्रसाद पनि खाँदो रहेछ त, भनेपछि त यसले हाम्रो देवी देवतालाई त स्वीकार गर्ने रहेछ त भन्ने देखिने भएको कारणले नखाऊ भनेको, उसको विवेकको खातिर, हाम्रो होइन, उसको विवेकको खातिर नखाऊ भनेको छ। र यो कुरामा हामी होसियार हुनुपर्ने कुरा चाहिँ त्यही हो। हामी कुनै पनि किसिमको जाँड रक्सीहरूमा सहभागी हुन मिल्दैन, पूजाआजामा सहभागी हुन मिल्दैन, टिका लाउन मिल्दैन र उनीहरूले यो भाकल गरेको चिज हो, यो प्रसाद हो भनेर दिएको चिजहरू हामीले खान मिल्दैन। तर आदरपूर्वक कसैले हामीलाई पाहुनाको रूपमा बोलाउनु भएको छ अथवा होइन कुनै ठाउँमा तपाईँ जानुभएको छ भने त्यो ठाउँमा नसोधिकन ल्याएर खाना दिएको कुरो तपाईँले प्रार्थना गरेर मजाले खान सक्नुहुन्छ। अर्को कुरो चाहिँ दसैँकै बेला कार्यक्रम गर्नु ठिक हो कि होइन दाइ, किन दसैँकै बेला हामीले कार्यक्रम गर्ने भन्नुहुन्छ? यसमा तपाईँ प्रष्ट हुनुहोस् कि हामीले दसैँको कार्यक्रम गरेको होइन, हामीले चाहिँ दसैँको समयमा सबैजना छुट्टी भएको कारणले सङ्गति गरेको हो। यो जुनसुकै समय हुन्छ, किनकि हामी कुनै पनि समय, दिन, औँसी पूर्णे दिन, बारहरू हामी मान्दैनौँ। त्यो भएको कारणले हामीलाई दशै केही होइन, तिहार केही होइन, शनिबार केही होइन, हामी सङ्गति जुनसुकै बेलामा नि गर्न सक्छौँ। हामीसँग जुन समय भइरहेको हुन्छ, राम्रो हुन्छ, त्यो समयलाई सदुपयोग गर्छौँ। अब दसैँको बेला तपाईँ आफै विचार गर्नुहोस् त, हाम्रो मण्डलीहरूमा धेरै ठाउँबाट फिजिएर बसेको मान्छेहरू लामो छुट्टी भएको कारणले आफआफ्नो गाउँमा आएका हुन्छन् होइन, अनि त्यो समयमा चाहिँ छुट्टी लामो हुन्छ। त्यो समयलाई त सदुपयोग गर्नु पऱ्यो नि त। त्यो समयलाई सदुपयोग गर्नको निम्ति मानिसहरू बाहिर नबरालिउन्, बरु मण्डलीमै केही कार्यक्रम गरौँ भनेर गरेको कार्यक्रम हो। कुन समयमा गर्यो भन्ने कुराले केही पनि फरक पार्दैन, हामी दिन बारहरू मान्दैनौँ। त्यो भएको कारणले तपाईँ टिकाकै दिन कार्यक्रम गर्नुहोस्, अरू बार गर्नुहोस्, मतलब कुरो होइन, तर तपाईँले सङ्गति गर्नुहोस् के हामीले के गर्दैछौँ त्यो चाहिँ ठुलो कुरो हुन्छ। कुन दिन गर्दैछौँ त्यसले कुनै पनि फरक पार्दैन, चाहे त्यो डिसेम्बर 25 होस्, चाहे दसैँको टिकाको दिन होस्, चाहे तिहारको टिकाको दिन होस्, त्यसले केही पनि फरक पार्दैन। हामीले गर्ने चाहिँ सङ्गति हो कि त्यो दिनलाई हामीले सदुपयोग गरेको। सङ्गति गर्नु राम्रो हो कि होइन? राम्रो अवश्य पनि हो। यसलाई हामीले दसैँसँग नजोडौँ। यो हामीले गर्नुको कारण चाहिँ त्यो बेला लामो छुट्टी हुन्छ, सबैजना फुर्सदमा हुन्छन्। फुर्सदको समय प्रभुको वचनहरू सिकौँ, सँगै सङ्गति गरौँ, त्यो त अझ असल हुन्छ नि त। पावलले भने जस्तो जेसुकै गर तर परमेश्वरको महिमाको निम्ति गर। परमेश्वरको महिमा हुने कामहरू हामी जुनसुकै समयमा जहाँसुकै गएर पनि गर्न सक्छौँ। अन्तिम प्रश्न चाहिँ यो पैसाहरू, अब टिका त हामीले लाउँदैनौँ, तर आफन्तको घरमा जाँदा उहाँहरूले पैसाहरू दिनुहुन्छ, त्यो चाहिँ लिने कि नलिने भन्नुभएको छ। अब कसैले माया गरेर तपाईँलाई एउटा कोसेली स्वरूप अथवा गिफ्ट स्वरूप, उपहार स्वरूप दिएको चिज लिँदैमा केही पनि फरक पर्दैन। तपाईँलाई शङ्का लाग्छ भनेदेखि तपाईँलाई अप्ठ्यारो लाग्छ भने म यस्तो लिँदिनँ, मलाई यो कर नगर्नु होला भनेर तपाईँले इन्कार गर्न सक्नुभयो। तर अब दिएको पैसा लिँदैमा केही पनि फरक पर्दैन, किनभने उहाँहरूलाई त्यो दिन रहर लागेको छ, तपाईँले लिइदिनुहोस् होइन। आखिरमा तपाईँले पैसा मात्रै होइन नि त, अरू कुरा नि त आफ्नो माइतबाट ससुरालीबाट केही न केही चिज त लिएर आएकै हुनुहुन्छ, जमानामा पनि ल्याएकै हो, बेला बेलामा ल्याउनु नै हुन्छ। घर गएको बेला उनीहरूलाई केही दिन मन लाग्छ, त्यो लिनुहोस्, त्यसमा केही पनि टेन्सनको कुरो चाहिँ छैन। र तपाईँको विवेकमा नि भर पर्छ। तपाईँलाई होइन यो लिनु त नराम्रो हो जस्तो फिल भयो भने, अनुभव महसुस भयो भने तपाईँले नलिनुहोस्, नत्र भने उनीहरूले दिएको पैसा अथवा केही गिफ्टहरू लिँदाखेरि केही पनि फरक पर्दैन। हुन्छ, अहिलेलाई सबैभन्दा धेरै आएको प्रश्न चाहिँ यिनीहरू नै थिए। आशा गर्छु मैले तपाईँलाई चित्त बुझाउने गरी भनेको छु। यदि चित्त बुझेको छैन भने कमेन्ट नगर्नुहोस्, कमेन्टमा रिप्लाई दिन अप्ठ्यारो हुन्छ, टाइम लाग्छ। तपाईँले सिधै म्यासेज गर्नुहोस्, हामी तपाईँलाई म्यासेजमा अझ राम्रोसँग बुझाउन सक्छौँ। अथवा केही कुरो चित्त बुझेको छैन भने तपाईँले भन्नुहोस्, हामी सँगै म्यासेजमा कुराकानी गरौँला त्यो बारेमा। कहिलेकाहीँ चाहिँ हामीले भनिरहँदाखेरि पुरा नबुझेको कारणले अथवा भिडियोलाई पुरा नहेरिकन नै हामी धेरैचोटि म्यासेज गर्छौँ। त्योभन्दा पहिला पुरा भिडियो हेरौँ, त्यसपछि तपाईँले हामीलाई डाइरेक्ट म्यासेज गर्नुहोला। हामी जति सक्दो छिटो हजुरको म्यासेजको रिप्लाई गर्नेछौँ। यदि यो भिडियो मन पऱ्यो भने हजुरले सेयर गर्नुहोला र हजुरलाई यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो पेजलाई अथवा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब अथवा लाइक फलो गरेर राख्नुहोला। हुन्छ, जय मसीह।